फुपू भए नि आउँदैछ सर र
म चाहिँ उयो जाने
माछाबाट ऊ जाने होला नि होइन?
खाजा पनि खाउँ है, तल तल पकाएर
ल ल ल,
युट्युबमा पनि भोक लाग्यो होला, चिजबल प्याड किनेर लग्नु। सामान्य कुरो हो नि त्यो।
फोर्नी भोट्नी
के को फोर्ने भन्ने त्यो सबैको केटीहरूको त्यो सामान्य हो, यसमा लजाउने कुनै कुरा छैन।
पुइ कत्रो उखु हौ
हँ?
र उखु।
प्याड किनेर लग्नु भनेको बेइज्जत भन्छ,
अनि के को बेच तर?
सामान्य कुरा हो नि त्यो।
त्यो त झन् गर्नु कर्तव्य पो त।
को कसको गर्लफ्रेन्ड छ, को कसको गर्लफ्रेन्ड छैन, अहिलेदेखि नै किनेर रेडी पारिदिने।
अनि म यहाँ भेट्यो।
पेट दुख्ने बित्तिकै कुदिहाल्ने किन्नु।
को कसको बुढी छ, को कसको बुढी छैन, बुढी हुनेले किन्दै गर्नु, लगिदिइहाल्नु। बिहा नगर्नेले पनि योजना ए ओहो त्यस्तो किन्नु पर्ने रहेछ है भन्दै गर्नु। यो मान्छेले त गर्दैन, जाँड खानु पायो भने भयो।
ऊ त लड्छ छोरी।
ल घाम डुब्न लागेको अवस्था छ साथी हो।
त्यति धेरै हुँदैन नि त अहिले त,
4 4 बजेर
घरमा गएपछि मात्रै।
लड्छ नि त।
म चाहिँ पोखरी पुग्न पुग्नै आँट्यौँ हामी। ओहो, हाम्रो एकजना दाइ खतरा भारी बनाउँदै हुनुहुँदो रहेछ, हामी भने हिँड्न सकेको छैन। के ल्याउनु भयो दाजु? चामल कहाँबाट? माछे पोखरीबाट? ए पारी भित्तामा चाहिँ पुरा काठ काटेको जस्तो छ, वाइँ कि वाइँ गरेको रहेछ। राइट, ढुङ्गा नि बोकेको छ। फुपू थाकेर हैलन्ठु भइसकिसक्यो, छोरी हिँड्ने होइन। ल ल, ऊ पर चौतारा छ, चौतारामा गएर बिसाउनु पर्यो। अब थाकेको अवस्था, नेचुरली थाकेको अवस्था। अनि यहाँ गोठाल्ने दिदीहरू बिचरा बाख्राहरू चरनबाट फर्काउँदै हुनुहुन्छ। हामी घर पुगेको छैन अझै, रात परिसक्यो। राम राम राम। ओ परबाट आएको, त्यहाँबाट ओह्रालो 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 झर ओह्रालो त्यहाँ आएर यहाँबाट उकालो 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 परबाट चाहिँ अब फाइनल्ली उकालो जानुपर्ने छ है। राम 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 राम। थोरै त छ नि त हौ बाटो त। फुट ल है ल है ल है ल है, आइपुग्यो। यो चाहिँ हाम्रो चौतारा हो। ऐ यो उहिलेको पुरानो बाटो चाहिँ यो। र हाम्रो दिदीको त टन्नै बाख्रा नै रहेछ तल बिचरा गाउँले दिदीबहिनीहरूको। कान्छी आएको छैन अझै, थाकेको छ सबैजना। के छ हजुर? निस्क्यो है कान्छी।
बाटोमा हिँड्दा चाहिँ रिस उठ्छ।
ओ त्यहाँबाट निस्केर आएको हामी। हुँदा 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 यो रोड हुँदै यो रोड हुँदै यहाँबाट आएको।
धजे जाने कि
कहाँबाट धजे जाने बाटो चाहिँ? कान्छी र फुपू भदैनी आउँदैछ सर र
जाने कि मच्छे उयो जाने
मछेबाट ऊ जाने होला नि होइन?
खाजा पनि खाउँ है तल तल पकाएर।
ल ल ल,
यो पनि भोक लाग्यो होला, चिरबल सिरबल प्याड पनि किनेर लग्नु पर्यो, प्याड किनेर लग्नु पर्यो। सामान्य कुरो हो नि त्यो।
फोर्नी भोट्नी
के को फोर्ने भोट्ने? त्यो सबैको केटीहरूको त्यो सामान्य हो, यसमा लजाउने कुनै कुरा छैन।
पुई कत्रो उखु हौ
के चाहिँ
र उखु।
प्याड किनेर लग्नु भनेको बेइज्जत भन्छ,
अनि के को बेच तर
सामान्य कुरा हो नि त्यो।
त्यो त झन् गर्नु कर्तव्य पो त।
कुरा गर्छ
अनि म यहाँ भिडियो बनाइरहेको छु अनि सर बोल्छ कहिले।
अब भिडियो भने भिडियो मार्फत सबैलाई ज्ञान हुन्छ नि त। को कसको गर्लफ्रेन्ड छ, को कसको गर्लफ्रेन्ड छैन, अहिलेदेखि नै किनेर रेडी पारिदिने।
पेट दुख्ने बित्तिकै कुदिहाल्ने किन्नु।
को कसको बुढी छ, को कसको बुढी छैन, बुढी हुनेले किन्दै गर्नु, लगिदिइहाल्नु। बिहा नगर्नेले पनि योजना ए ओहो त्यस्तो किन्नु पर्ने रहेछ है भन्दै गर्नु। यो मान्छेले त गर्दैन, जाँड खानु पायो भने भयो।
ऊ त लड्छ छोरी। त्यो पसल पर पसल छ कि नि
ए नभन है, पुक्लुक पुक्लुक ढल्ला तिम्रो पनि फेरि।
माथि घरमै छ हौ, त्यसो भनिदिएको त।
होइन, अनि अहिले त यतिकै हुन्छ त।
ल घाम डुब्न लागेको अवस्था छ साथी हो।
अहिले यतिकै भइहाल्छ नि, त्यति धेरै हुँदैन नि त अहिले त।
हेरेपछि त झन् हुन्छ।
तर अब चाहिँ त्यस्तो फिल हुन्छ, तर हुनु चाहिँ त्यति हुँदैन।
चार चार लट चाहिँ खानु पर्यो।
अब घरमा गएपछि मात्रै,
लड्छ नि त छोरी उता बुङ्ग
घरमा गएपछि त भोलि मात्रै हो।
घर बाक्लो होइन, यत्रो पानी हाल्दा पनि है अझै पिपै बनाएर छ नि, पिपै जतिको यार।
भाइले भनेर बाक्लो बनाइदियो।
अहिले कस्तो बाक्लो थियो, अझै पनि बाक्लो छ।
ल असिलो पनि पाकेछ।
अलिअलि अम्बिलो हौ,
यो पाकेपछि त यो असिलो त कस्तो हुँदो हो त अनि?
बिस्तारै पाक्छ अनि पालै पाला।
ए उसलाई दुइटै हातमा चाहिने।
तर त्यसलाई अमिलो भएर थाहा छ त्यसले।
अब मौकाको ताने छोरी, ताने ताने ताने, तिमीलाई ताने ताने। मौकाको फल पो खाने त हो, बेमौकाको फल खाएर के फाइदा त हो। आऊ छोरी, आ है छोरी, ल है छोरी, ल ल छोरी।
त्यो नयाँ बनाएर कि बाटो
परबाट जान्छु दिदी हामी, त्यो गाउँ माथिबाट, सिरानबाट, गाउँ सिरानबाट। ल दिदी हामी गयौँ है। ल हाम्रो दिदीको बाख्रा टन्नै पाल्नु भएको छ दिदीले। यहाँ पानी बाटो भयो, हिँड्दै हिँडेको आज अलैँचीबारी। अब तपाईँ हामी मत्स्य पोखरी गैरीमा नयाँ धारामा भेटौँ है त। ल साथीहरू, ल बाई। बाउ छोरी यहाँ असिलो खाँदै, बाउ छोरी चाहिँ असिलो खाँदै, असिलो खाँदै होइन छोरी, असिलो खाँदै होइन त छोरी।
स्ट्रबेरी,
यो चाहिँ असिलो नेपाली
नेपालको स्ट्रबेरी।
Somebody calling me। ल यो चाहिँ माक्सीमा जाने बाटो हो क्या अरे सायद। ल यहाँ मलाई छोरीले खुवाउँदैछ फेरि असिलो। आलु आ छोरी, आ आलु यता।
Mummy calling. ल आ छोरी आ। घाम डुबिसक्यो, हामी घर कहिले पुग्नु हो सकिनँ। ल यो चाहिँ मात्से पोखरीभन्दा केही यतापट्टिको गाउँ। यो गाउँलाई चाहिँ के गाउँ भन्छ त्यो चाहिँ मलाई अलि थाहा भएन। हामी चाहिँ त्यहाँबाट आएको, त्यो बाटो हुँदै ऊ पर। यो चाहिँ यहाँ ठुलो गतिलो वन छ, यो वनलाई के भन्छ, यो सायद सामुदायिक वन नै हो है। मात्से पोखरी, मात्सेको मत्सेली भनौँ न, मत्सेलीको चाहिँ सामुदायिक वन हो यो चाहिँ। यो मात्से पोखरीको गाउँ हामी आइसकेका छौँ। अब यो मात्से पोखरीभन्दा केही वल्लो गाउँ हो भन्नुपर्दाखेरि यो पल्लो चाहिँ मात्से गाउँ हो। एकदम रमाइलो ठाउँ छ, राम्रो गाउँ छ, ग्रुपमा बसेको दाजुभाइहरू, आफ्नै दाजुभाइ मात्रै भएको एउटा ग्रुपकै गाउँ छ, राम्रो गाउँ छ मात्से पोखरी, मात्से गाउँ। तपाईँहरूलाई स्वागत छ मात्से गाउँमा। टक्क बाटो मुनि, गाउँ मुनि उदेशघारी अनि खेत टक्क यहाँबाट हेर्दाखेरि मात्से गाउँ राम्रो, एकदम सुन्दर सुन्दर नगरी मात्से पोखरी गाउँमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु है। ल
सिधा। यहाँबाट जानु न।
यहाँबाट चाहिँ यो रोड आएर यहाँबाट चाहिँ यता यो बाक्सिता थेबे जाने बाटो हो भने तपाईँको यहाँदेखिको चाहिँ धजे माथि कप्दान निस्किने यो सर्टकट एउटा बाटो पनि हो मात्से गाउँको। अनि यो चाहिँ रुद्राक्षको बोट पनि हो एउटा। सुन्दर गाउँ छ यो मात्से पोखरीको, यो स्टार्टिङ गाउँ पर्यो यो चाहिँ। बाक्सिदाबाट आउँदाखेरि मात्से पोखरी चाहिँ अलिक पर छ। अनि घाम पनि डुब्न डुब्न आँटेको छ क्यारे। अनि यहाँ यो पर गैरीमा चाहिँ एकदम राम्रो ब्युटिफुल घरहरू पनि यस्तो छ, गाउँले घर यस्तै हो है साथी हो। अनि यो गैरामा चाहिँ एकदम राम्रो अहिले धारा बनाएको छ। यो चाहिँ अहिले चिचिला गाउँपालिकाको एकदम सुन्दर धारामै गनिन्छ। यो चाहिँ अहिलेको भाइरल जस्तै भन्दा पनि हुन्छ, एकदम चर्चामा आएको यो धारा पनि हो। यो तिन धारा, पहिला चाहिँ यहाँ ढुङ्गे धारा थियो, अहिले पनि ढुङ्गे धारा नै भन्नुपर्छ। ढुङ्गे धारा राम्रो, तर एकदम सजावट तरिकाको ढुङ्गे धारा बनाएको छ यहाँ चाहिँ है। यो चाहिँ यो 4 नम्बर पर्छ सायद। यो 4 नम्बरको वडा अध्यक्षज्यूबाट चाहिँ यो पोस्टहरू भइरहेको छ यो धाराको एकदम। अनि हाम्रो मकालु अनलाइनबाट पनि यो धारा चाहिँ एकदम आइरहेको हुन्छ। आज म पनि यो धाराको भिडियो लिँदैछु, तपाईँहरूलाई म पनि देखाउँदैछु है त। ल साथी, यही हो धारा।
अब हामी नजिकबाट हेरौँ है त। सिमपानी हुँदै यहाँ बग्ने धारा, यो नेचुरल नदी हो। नानीहरू सबैले हाई, thank you, hello, धन्यवाद।
के छ अनि?
एकदम ठिक छ हजुर।
कता?
घरतिर लाग्यो।
ए ल।
ल हुन्छ, हस् हजुर। ल यो चाहिँ अति सुन्दर धारा देखियो मेरो दृष्टिकोण अनुसार चाहिँ। मैले चाहिँ यो धारालाई चाहिँ एकदम मन परेको छ। ल अब चाहिँ हामी भने फाइनल्ली मात्से गाउँमा पुग्न लागिसकेको छौँ क्यारे। यो चाहिँ मात्से पोखरी जाने बाटो, धाराभन्दा केही अगाडि यो चाहिँ यहाँ चाहिँ धारा हो। तपाईँको यहाँबाट चाहिँ नेचुरली पानी बगेको छ यो गैरीबाट चाहिँ। एकदम राम्रो ठाउँ छ एकदम। यो मात्से पोखरी गाउँ भयो यो त आसपासको चाहिँ भने। यहाँदेखि यो चाहिँ मात्से पोखरी जाने रोड प्लस बाटो पनि भनौँ।
साना छन् मेरा घर र बस्ती, तर ठूला छन् मेरा हृदय।
thank you so much सम्पूर्ण दर्शक मित्रहरूमा। तपाईहरुलाई पक्कै पनि यो मेरो भिडियोले फुल मनोरञ्जन दिएको छ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु।
बहुमूल्य त के छ र मसँग?
तपाईहरुले पक्कै पनि यो मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु।
छ अमूल्य मानवताको उदय।
आजलाई भने यो मेरो भिडियो यति नै रहनेछ। तपाईहरुको लागि मैले नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यही भिडियोमा हामी तपाईहरुसँग भेट्ने नै छु। त्यसको लागि अर्को भिडियो पर्खाउनु पर्ने हुन्छ।
घरै घरबीचको त्यो सहरमा कतै तिमी पो हरायो कि?
म पक्कै पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्दै यो मेरो भिडियोलाई तपाईहरुले एक लाइक, कमेन्ट एन्ड सेयर अनि मेरो युट्युब च्यानल सुजान खले फ्रम शङ्खसभालाई पनि सब्सक्राइब गरेर पनि माया गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
ठूला ठूला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि? तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो।
तपाईहरुले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने तपाईहरुले फेरि फेरि अर्को भिडियोहरू पनि हेर्न पाउन सक्नुहुनेछ।
सुख त विचित्र छ, यो त तिम्रो मनभित्र छ।
माछे पोखरी गाउँमा आइसकेको छु अनि माछे पोखरीको भिडियो तपाईहरुलाई म नेक्स्ट भिडियोमा नेक्स्ट पार्टमा लिएर आउनेछु साथीहरू।
साना छन् मेरा घर र बस्ती, तर ठूला छन् मेरा हृदय।
अहिलेलाई भने बाई बाई है ल भन्दै धन्यवाद साथीहरू, फेरि भेटौँला।
बहुमूल्य त के छ र मसँग?
See you next video.
छ अमूल्य मानवताको उदय।